आदरणीय दर्शकवृन्द, आज हामीसँग कुराकानी गर्नका निम्ति संस्कृतिविद केदार बस्नेत हामीसँग हुनुहुन्छ। उहाँले लुम्बिनी बौद्ध विश्वविद्यालयबाट बुद्ध टिचिङमा मास्टर्स गर्नुभएको छ र उहाँ विश्व हिन्दू महासङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ र उहाँले अहिलेसम्म विशेष गरी बुद्ध धर्म र संस्कृतिसँग सम्बन्धित रहेर आफ्नो अध्ययनलाई अगाडि बढाइराख्नु भएको छ। त्यस्ता संस्कृतिविदसँग आज साक्षात्कार गर्न खोजिरहेको छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
सर्वप्रथम यो धर्म संस्कृतिको कुरा गर्दा, त्यसमा पनि बुद्ध धर्म र संस्कृतिको विषयमा कुरा गर्दा धेरै ठुलो समय र विशिष्ट एउटा गहिरो विषय हुन जान्छ। तपाईँसँग यो कुराकानी गर्नुपर्दा विषय विज्ञताका हिसाबले पनि मलाई निकै भारी नै पर्छ, तथापि मैले यो संवाद गर्न खोजेको छु। यो संवादलाई अगाडि बढाउनुभन्दा अगाडि तपाईँ यो बुद्ध टिचिङमा नै अध्ययनलाई अगाडि बढाउने कुरामा तपाईँ कसरी आकर्षित हुनुभयो केदारजी? अलिकति यो विषय मैले तपाईँसँग राख्न चाहेँ, किनभने धार्मिक हिसाबले फरक किसिमको हिन्दू परिवारमा तपाईँ जन्मिनु भएको, हुर्किनु भएको र विशेष गरी बुद्ध धर्ममा चाहिँ तामाङ, भोटे आदि समुदायका मानिसहरू यसमा आकर्षित हुने हामीले विगतदेखि देख्छौँ। त्योभन्दा फरक तरिकाले तपाईँ यसमा यो अध्ययनका हिसाबले पनि तपाईँ यो अध्ययनमा कसरी आकर्षित हुनुभयो, अलिकति यसको पृष्ठभूमि बताइदिनुहोस्।
बुद्ध धर्म र हिन्दू धर्म एक अर्काका परिपूरक रहेछन्। यो कुराको अध्ययन हिन्दूहरूले पनि, हिन्दूवादीहरूले पनि बुद्धको अध्ययन गरेनन् र बुद्धिस्टहरूले पनि हिन्दूको अध्ययन राम्रो नगरेर एक अर्कामा धर्मको दृष्टिले फरक देखिए तापनि धेरै कुराहरू एकै प्रकारका रहेछन्। जस्तै बुद्ध चाहिँ सनातनबाट नै विकसित भएर आउनुभएको, सनातन धर्मबाटै विकसित भएर आउनुभएको। जब बुद्ध धर्म बुद्धभन्दा, गौतम बुद्धभन्दा, शाक्यमुनि बुद्धभन्दा अगाडि गौतम बुद्धका परिवारहरू, शाक्यमुनि बुद्धका परिवारहरू पनि सबै हिन्दू नै थिए। उहाँहरू हिन्दू धर्मै मान्थे, सनातन धर्म मान्थे, हिन्दूभन्दा पनि त्योभन्दा सनातन धर्म मान्थे। त्यो सनातन धर्मबाटै विकसित भएको हिन्दू धर्म, सनातन धर्मबाटै विकसित भएको बुद्ध धर्म। त्यसैले गर्दाखेरि बुद्धले दिएका उपदेशहरू 10वटा पारमिता मात्रै अध्ययन गर्ने हो भने अरू कुनै केही गर्नु पर्दैन। हिन्दू धर्मभित्रको वेदलाई मात्रै पालना गर्ने हो भने पनि केही गर्नु पर्दैन। मान्छेलाई नियम कानुन, राज्य अनेकको लडाइँ झगडा, यो कुराहरू सबै कुरामा समेटिन्छ। त्यो बुद्ध धर्मभित्र पनि समेटिएको छ, हिन्दू धर्मभित्र पनि समेटिएको छ। तर यहाँ खाँचो के छ त भन्दा अध्ययनको खाँचो छ। म हिन्दू धर्ममा जन्मेँ, हिन्दू धर्ममा हुर्केँ, हिन्दू धर्मको परम्परा सबै विकास गर्दै आएँ। तर मैले जब बुद्धिस्टहरूसँग सोलुखुम्बुदेखि काठमाडौँसम्म आएको बसोबासमा विभिन्न ठाउँमा जाँदाखेरि मैले के देखेँ भने तामाङहरूले पनि बुद्ध धर्मलाई पनि मान्छन्, हिन्दू धर्मलाई पनि मान्छन्। राईहरूले तामाङ भूमे, उनीहरूको चाहिँ भूमे धर्मलाई पनि मान्छन्, अथवा भूमे धर्म भन्नाले उनीहरूको चाहिँ मुन्दुम धर्म भन्छन्। मुन्दुम धर्मभित्रको पनि धेरै कुराहरू हिन्दू धर्मकै छन्। हिन्दू धर्मलाई पनि मान्छन् र उनीहरूको भूमे धर्मलाई पनि मान्छन् अथवा मुन्दुम धर्मलाई पनि मान्छन्। उनीहरू भूमिको पूजा गर्छन्, हामी पनि भूमिको पूजा गर्छौँ। हामी पञ्चतत्त्वको पूजा गर्छौँ, उनीहरू पनि पञ्चैतत्त्वको पूजा गर्छन्। वायुको पूजा गर्छन्, भूमिको पूजा गर्छन्, जलको पूजा गर्छन्, हामी पनि त्यही गर्छौँ। गर्ने तरिका मात्रै फरक छ। यसमा अध्ययन गर्नु पर्यो। सबभन्दा पहिलो कुरो के हो भने मैले चाहिँ बुद्ध धर्मभित्र चाहिँ यति अथाह ज्ञानको भण्डार छ, त्यो ज्ञानको भण्डार सबै हिन्दूहरूले पनि पढ्नु पर्यो, अध्ययन गर्नु पर्यो। अनि मान्छे ज्ञानले तृप्त भएपछि हरेक कुराहरूमा नियम कानुन, राज्य, त्यस पछाडि अधिकार, यी सबै कुराहरूमा लिबरल भएर जान्छ। झगडाको माध्यम, प्रतिशोधको माध्यम कम हुँदै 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 मान्छे झर्दै जान्छ।
जब अध्ययन गर्दैन भने मेरो धर्म यो भनेर झगडा गर्यो, मेरो धर्म त यो यस्तो भन्यो, हामीलाई त हिन्दूले सक्यो भन्यो, हामीलाई त इस्लामले सक्यो भन्यो। सबै धर्मको विधान राम्रो छ, तर त्यो भित्रको राम्रा कुराहरू लिएर नराम्रा कुराहरू छोड्दै जाने हो नि त। हिन्दू धर्ममा पनि कतिपय विकसित भएका परम्पराहरू छन्, गलत परम्पराहरू छन् त्यहाँ पनि। त्यो गलत परम्परा छोड्दै जानु पर्यो, राम्रो त्यहाँ भएको परम्परा लिँदै जानु पर्यो। बुद्ध धर्ममा पनि कतिपय गलत परम्पराहरू पनि छन्, त्यो गलत परम्परा छोड्दै जानु पर्यो, राम्रो परम्परा लिँदै जानु पर्यो। त्यसैले बुद्ध धर्म र हिन्दू धर्म एक अर्काका चाहिँ परिपूरक जस्ता हुन् र बुद्ध धर्मभित्रको अध्ययन असाध्यै गर्न जरुर छ। बुद्ध धर्मको अध्ययनको कमीको कारणले गर्दा त्यो त्यस्तो हुन गएको हो।
जस्तो त्यो अध्ययनमा नि तपाईँ आकर्षित हुनुको कारण चाहिँ के?
यो अध्ययनमा आकर्षित हुनुको कारण के हो भने बुद्ध धर्मको मैले धेरै अध्ययन गरेँ। बुद्ध धर्ममा भिक्षुहरू जाने, म विपश्यना हिन्दू हुँदैखेरि मैले बुद्धको अध्ययन गर्नुभन्दा अगाडि नै म विपश्यना गएँ। यो उसको विपश्यना हाम्रो यो माथि बुढा नीलकण्ठमा विपश्यना जाँदाखेरि के देखियो त्यहाँ भने विपश्यना त हिन्दूको होइन, त्यो त बुद्धिस्टबाट विकसित भएर आएको परम्परा हो। त्यो बुद्धिस्टबाट विकसित भएर आएको परम्पराभित्र यति राम्रो अनुशासन रहेछ, यति राम्रा कुराहरूको प्रवचन देखाउँदो रहेछ। त्यहाँ सुनेको प्रवचन सुन्दाखेरि असाध्यै धेरै ज्ञानवर्धक कुराहरू रहेछन् त्यो भित्र। अनि त्यस्तो ज्ञानवर्धक कुराहरू छ भने लुम्बिनी बौद्ध विश्वविद्यालयले बुद्धिस्टमा मास्टर डिग्रीको अफर गरिराखेको छ, के छ त यो भित्र? जब म उसमा गएँ, विपश्यना गएँ, विपश्यनाबाट चाहिँ फर्केर आइसकेपछि अनि मैले लुम्बिनी बौद्ध विश्वविद्यालयमा गएर थेरवादमा एडमिसन गएँ। एडमिसन भएर पढाइ सुरु गरियो। पढाइ सुरु गर्दा म विभिन्न गुम्बा, मस्जिद, विहारहरूमा हामी घुम्न गयौँ। धेरैवटा विहारहरूमा जति पनि घुम्न जाँदाखेरि त्यहाँभित्र त ज्ञानको अथाह भण्डार रहेछ, असाध्यै धेरै ज्ञान गुणका कुराहरू रहेछन्। त्यो ज्ञान गुणका कुराहरू हामी देख्दाखेरि कपाल मुण्डन गरेर भिक्षुहरू भएर यस्तो उर्वर समय किन खेर फालेको होला जस्तो लाग्थ्यो, तर होइन रहेछ। उहाँहरू त्यो कपाल मुण्डन गरेर उसमा बिहारमा गुम्बामा बस्नुको अर्थ त ज्ञान बाँड्न बस्नुभएको रहेछ, सबैलाई पढाउन बस्नुभएको रहेछ। उहाँहरू त गुरु पो रहेछ त। जब हामी गुरुकुल शिक्षा थियो नि आजभन्दा हजारौँ वर्ष अगाडि, हो त्यो गुरुकुल शिक्षा त उहाँहरूले अहिले पनि चैत्यमा बसेर बाँडिरहनु भएको रहेछ। त्यो प्रत्येक भिक्षुहरूले त्यहाँ अत्यन्तै कडा अनुशासनमा बस्नु पर्दो रहेछ।
त्यसको मतलब चिवर धारण गर्नु र केशमुण्डन गर्नु चाहिँ मात्रै बुद्ध धर्ममा लाग्नु होइन।
होइन होइन होइन, त्यो मात्रै होइन,
बुद्ध धर्मको प्रचार गर्ने या बुद्ध धर्मको ज्ञान बाँड्ने एउटा गुरुहरूको एउटा साधना भेष त्यो भयो, तर बुद्ध धर्म अँगाल्ने बित्तिकै त्यो स्वरूपमा जानुपर्छ भन्ने चाहिँ होइन।
बेस त्यो भयो, त्यो त होइन होइन। अब के हो रहेछ भने गुरुहरूले चाहिँ अनिवार्य रूपमा भिक्षु भएर मुण्डन गरेर बिहारमा चैत्यमा बसिसकेपछि उहाँहरूले चाहिँ पारिवारिक जीवन व्यतीत गर्न पाउनुहुन्न, व्यावहारिक भएर बस्न पाउनुहुन्न। उहाँहरूले सबैलाई अर्ती उपदेश दिएर जब भिक्षुकहरूले चाहिँ उपासकहरूलाई उपासक भनिन्छ, बुद्ध धर्म आस्थामा रहनेलाई उपासक भनिन्छ, बुद्ध धर्मको पालना गरेर म चाहिँ भिक्षु भएर बस्छु भन्नेलाई भिक्षुहरू भनिन्छ। ती भिक्षुहरूले चाहिँ व्यावहारिक भएर बस्न पाउनुहुन्न। किन पाउनुहुन्न भने यदि व्यावहारिक भएर बस्ने हो भने उपासक मात्रै भएर बस्नु पर्यो। उपासक भएर बसेपछि उहाँहरूलाई हरेक कुराहरूमा खुला हुन्छ। तर भिक्षुहरू भएर बसिसकेपछि उहाँहरूले अर्ती उपदेश दिनै पर्छ, उपासकलाई सिकाउनै पर्छ, उहाँहरूलाई बुद्धले दिएका उपदेशहरू हरेक ठाउँमा गएर सुनाउनै पर्छ।
त्यसको मतलब यो ज्ञान अब जरुरी छ भन्ने हिसाबले तपाईँ यतापट्टि ज्ञान हासिल गर्ने हिसाबले नै तपाईँ यतापट्टि आकर्षित हुनुभयो।
ज्ञानकै हिसाबले यसरी आकर्षित।
अलिकति नि केदार सर, जस्तो तपाईँले त गहिरो अध्ययन गर्नुभएको छ, देश विदेशका धेरै ठाउँहरूमा घुम्नु पनि भएको छ। यो दुनियाँमा अर्थात् यो धरतीमा बुद्ध कसरी आए भन्ने पनि एउटा बुद्धको उत्पत्ति, बुद्धको जन्म नै एउटा जिज्ञासा हो क्या। धरतीमा बुद्ध कसरी आए, बुद्ध धर्म कसरी आयो भन्ने कुरामा यसको इतिहास कस्तो छ बताइदिनुहोस् त। बुद्ध कसरी आए यो दुनियाँमा?
बुद्ध यो दुनियाँमा बुद्ध धर्म आउनुको मानव समाजको सृष्टि हुँदाखेरि जब जङ्गली युगबाट मानिस कृषि युगको माध्यमबाट समाजमा आयो, कृषि युगमा आइसकेपछि कृषि खेती गर्यो, खेती गर्दै जाँदाखेरि जङ्गली फडान गर्दै गयो, उसले सिस्टम बसाल्दै गयो। जब मान्छेको सङ्ख्या वृद्धि हुँदै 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 मान्छेले मान्छे नियन्त्रण गर्न नसकेपछि राज्यको उत्पत्ति भयो। जब राज्यको उत्पत्ति भइसकेपछि एउटा शासन गर्ने भयो, अर्को शासित हुने भयो। त्यो शासन गर्नेसँग चाहिँ के जन्मियो त भने उसँग चाहिँ महत्त्वाकांक्षा जन्मेर गयो। म यति धेरै राज्य बनाउने, यहाँ बनाउने, त्यहाँ गर्ने, म यति क्षेत्रफललाई म ओगट्ने भन्ने किसिमको मान्छे मान्छेमा अत्यन्तै ठुलो प्रतिस्पर्धा हुँदै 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 जब एउटा राज्यले अर्को राज्य, अर्को राज्यले अर्को राज्य, अर्को राज्यले अर्को राज्य हुँदै हुँदै जनपद महाजनपद हुँदै कैयन दक्षिण एसियाको जुन यो हिमवत खण्ड छ, हिमवत खण्डमा 16वटा जनपदहरू निस्किए, महाजनपदहरू निस्किए 16वटा, सयौँ हजारौँ जनपदहरू थिए। अब ती चाहिँ एक अर्कामा कुट्टा कुट मारामार कब्जा गरागर को हिसाब किताबले राज्य विस्तार गर्ने क्रममा धर्म र राज्य एकै ठाउँ जोडियो। धर्म र राज्य जोडिसकेपछि के भयो त भने त्यहाँ मान्छेको कसैको पनि सुरक्षा भने एउटाले अर्काको, अर्काले अर्काको हत्या हिंसा गर्ने परम्परा, लोभ पाप अत्यन्तै बढेर गयो। ठिक यो समयमा बुद्धको आगमन भयो। यो होइन तरिका, एउटाले अर्काको हत्या गरेर, एउटा प्राणीले अर्को प्राणीको हत्या गरेर यो पृथ्वी भरिँदैन। यो पृथ्वी भरिनका लागि, पृथ्वीमा शान्ति सुरक्षा कायम गर्नका लागि यो चाहिँ विद्या हो भनेर जब उनले 6 वर्षसम्म निराहार व्रत बसेर कष्ट गरेर उनले आफूले चाहिँ ज्ञान आर्जन गरे। त्यो ज्ञान आर्जन चाहिँ 5वटा भिक्षुहरूलाई, पञ्चवर्गीय भिक्षु भनिन्छ, 5वटा भिक्षुहरूलाई संसारमा बाँड्नु भनेर उनले चाहिँ त्यो ज्ञान बाँड्न थाले। जब बाँड्दै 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 जाँदा उनले त्यो बेलामा बुद्ध धर्म जन्माएका होइनन्, ज्ञान बाँडेका हुन्। तर पछि कालान्तरमा अहिले के हुँदै गयो त भने बुद्ध धर्मको जन्म भयो।
ठिक छ केदार सर, एउटा कुरा जस्तो बुद्ध कसरी पैदा भए अथवा बुद्ध धर्म कसरी आयो भन्दाखेरि काटमारद्वारा राज्य सत्ता हत्याउने, अर्काको राज्य कब्जा गर्ने, विस्तार गर्ने, यी काटमारका द्वन्द्वहरूबाट वैराग्य भएर एउटा राजपरिवारको राजकुमारले आध्यात्मिक जीवन धारण गरे, जसले ध्यान गरे, त्याग गरे, त्यस पछाडि तपस्या गरे, त्यस पछाडि उनलाई ज्ञान प्राप्त भयो र यो अहिंसाको ज्ञान विस्तारका लागि उनी अगाडि बढे।
राज्य सत्ता हत्याउने, कब्जा गर्ने, विस्तार गर्ने, वैराग्य
त्यसकारण बुद्धको धर्मको सुरुवात या बुद्धको ज्ञानको सुरुवात भयो भन्ने जुन तपाईँले यसको इतिहास भन्नुभयो नि, यो जुन हामी गौतम बुद्ध भन्छौँ, गौतम बुद्धभन्दा अगाडि बुद्ध थिए कि थिएनन् भन्ने पनि जिज्ञासा छ क्या।
जन्म सुरुवात भयो। हजुर थिए,
जस्तो गौतम बुद्ध मात्रै पहिलो गौतम बुद्ध हुन् कि गौतम बुद्धभन्दा अगाडि पनि बुद्धहरू थिए, के थियो यसको हिस्ट्री भन्ने अलिकति बताइदिनु।
छ। गौतम बुद्धभन्दा अगाडि 28वटा बुद्धहरू थिए, तर ती बुद्धहरू चाहिँ के थिए भने सीमित घेरामा मात्रै थिए, गौतम बुद्ध जस्तो संसारमा फैलिने थिएन। त्यो बेलाको जनसङ्ख्या अनुसार एउटा सीमित राज्यभित्र मात्रै रहेका बुद्धहरू थिए। कणकमणि बुद्ध, अनेका विभिन्न बुद्धहरू थिए, तर ती बुद्धहरूको समयमा ज्ञानको विस्तार थिएन।
ज्ञानको विस्तार चाहिँ थिएन।
मान्छेलाई एक ठाउँबाट अर्को ठाउँमा लैजाने, अर्को ठाउँबाट अर्को ठाउँमा संसारमा घुमेर डुलेर गएर ज्ञान बाँड्ने परम्परा थिएन र ती बुद्धहरूको चर्चा कम भयो। गौतम बुद्धले चाहिँ के गरे त त्यो समयमा भने, अब त्यो गौतम बुद्धको समयमा आइपुग्दाखेरि अलिकति जनसङ्ख्या पनि वृद्धि भएर गएको थियो, धेरै भएको थियो र उनलाई सजिलो भयो त्यो कुन संसारमा कहाँ कहाँ के के छ भनेर संसार आफ्नो त राज्य त्याग गरेर खोज्दै हिँडे।
खोज्दै हिँड्दाखेरि धेरै ठाउँ पुगे, धेरै ठाउँ पुगेर धेरै ठाउँका चाहिँ मान्छेहरूलाई, धेरै मान्छेहरूलाई चाहिँ उनले चाहिँ ज्ञान बाँडेर आफ्नो भिक्षु बनाए। त्यो बनाएको हुनाले गर्दा प्रचार प्रसारमा पर्याप्तता आयो र गौतम बुद्धले पनि तीभन्दा अगाडिका बुद्धहरूका कैयन कुराहरू फलो गरेका छन्। त्योभन्दा अगाडिका बुद्धहरू, अघिल्लो बुद्धका कुराहरू पनि, ज्ञानहरू पनि, ध्यानहरूलाई पनि अनुसरण गरेर अनि त्यसमा आफ्नो ज्ञान थपेर त्यसलाई फराकिलो डायरा चाहिँ बनाउने काम बुद्धले गरे।
अघिल्लो बुद्धका कुरा र ज्ञानहरू र ध्यानहरूलाई पनि अनुसरण उनी बुद्ध भएका छन्।
गौतम बुद्धले अगाडिका ती पहिलेका बुद्धहरूको पनि कुरालाई समेटेर फराकिलो, अहिलेको नयाँ थपेर फराकिलो बनाउने काम चाहिँ गौतम बुद्धले गरेका हुन्।
ठिक छ, यो बडा रोचक कुरा तपाईँले भनिदिनु भयो, किन धेरैलाई थाहा छैन कि गौतम बुद्ध नै पहिलो बुद्ध हो भन्ने खालको कुरा पनि छ। त्योभन्दा अगाडि बुद्धहरू थिए कि थिएनन् भन्ने कुरा एउटा जिज्ञासाको विषय छ।
थिए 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 हो,
अर्को कुरा, अर्को जिज्ञासाको विषय जस्तो गौतम बुद्धको जन्मबारे पनि ठ्याक्कै तिथिमिति एकुरेट छैन।
हजुर,
विभिन्न पुस्तकहरूमा छुट्टा छुट्टै जन्ममितिहरू उल्लेख गरेको पाइन्छ।
पाइन्छ हो।
गौतम बुद्धको एकुरेट बुद्धको जन्म यही मितिमा भएको थियो भन्ने त्यस्तो केही छ इतिहासमा तपाईँको जानकारीमा?
अब बुद्ध धर्ममा अनुसार चाहिँ अब ईसापूर्व 526 नै हो उल्लेख भएको। तर के हो, 547 भन्छन् कसैले, कसैले भनेका छन्।
कसैले 547 भनेका छन्, कसैले 587 भनेका छन्, होइन, अनेक भनेका छन्।
तर त्यो चाहिँ के हो भने ईसापूर्वसँग चाहिँ अब हिन्दू धर्मको 55-56 वर्षको फरक छ विक्रम सम्वतसँग। विक्रम सम्वतसँग 56 वर्षको फरक भयो। त्यसै गरी त्यो फरक भएकोले गर्दा आफआफ्नो धर्म अनुसार फरक भएकोले गर्दा उहाँहरूले दाबी गरे होलान्। तर बुद्धको जन्म वास्तवमा हाम्रो ऊ अनुसार चाहिँ ईसापूर्व 526 ईपू, यसमा कुनै विवाद छैन।
यसमा कुनै विवाद छैन। 526 को उहाँको जन्म
जन्म
त्यसैमा भएको हो भन्ने जन्ममितिमा कुनै दुविधा छैन इतिहासमा।
त्यसैमा भएको जन्ममितिमा छैन, छैन, इतिहासमा त्यही छ।
अर्को प्रसङ्ग, उनी कुन जातका थिए भन्ने कुरा प्रश्न पनि धेरै जिज्ञासाको विषय छ। गौतम बुद्ध कुन सम्प्रदायका मानिस थिए भन्ने खालको जिज्ञासा पनि अहिले उठेको छ। कुन जात, उनी कुन सम्प्रदायसँग सम्बन्धित मान्छे हुन् भन्दा कसैले थारू हुन् भनेका छन्। उनको जुन लवज मूर्तिको अहिले हामीले देख्छौँ, जुन खालको ड्रेसअप देख्छौँ, यी सबै कुराहरू हेर्दा उनको चाहिँ थारू सम्प्रदायसँग मिल्छ भन्नेहरू पनि छन्।
हो हो हो
होइन उनी चाहिँ ब्राह्मण परिवारका थिए भन्ने पनि छ, होइन उनी मगर हुन् कि भन्ने पनि छ।
छ।
ठ्याक्कै उनको जातको बारेमा उनी कुन सम्प्रदाय जातका मानिस थिए भन्ने इतिहासमा त्यस्तो केही छ?
हामीले शाक्यमुनि बुद्ध भनेर भन्छौँ। शाक्यमुनि बुद्ध भनेको उनको जात चाहिँ शाक्य हो, शाक्य हो भन्ने भनाइ छ। तर शाक्य चाहिँ के शाक्य त भन्दा गौतम चाहिँ उनी फेरि ब्राह्मण थरका हुन्, सनातन परम्पराबाट विकास भएका ब्राह्मण परिवारका हुन् भन्नेहरूको सङ्ख्या पनि एकातिर छ। तर ठ्याक्कै उनको आफ्नो जात चाहिँ त्यतिखेर शाक्य नै हो।
शाक्य भनेको के नेवारी समुदाय हो कि?
शाक्य भनेको नेवारी समुदाय त्यतिखेर खस समुदायको पनि हो। खस समुदायका शाक्य चाहिँ खस समुदायमा पनि थियो त्यो समयमा, पछि आएर नेवारीमा उभो। गौतम बुद्धका सन्तानहरू सबै नेवारहरू भए, शाक्य भए, खस शाक्य पनि त्यो समयमा थिए।
खस शाक्यहरू पनि थिए।
र त्यसरी चाहिँ खस परिवारबाटै आएका हुन् भन्ने चाहिँ अधिकांशको भनाइ त्यस्तो छ अहिले। अधिकांश भन्नाले अब विभिन्न विद्वानहरूले दाबी, ठुलो विद्वान भएपछि दाबी गर्नु स्वाभाविक पनि हो। तर बुद्धको बुद्ध धर्म अनुसार चाहिँ शाक्यमा नै गनिन्छन् उनी,
केदार सर, यो विषय पनि एउटा जिज्ञासाको विषय भएको हुनाले मैले तपाईँसँग सोधेँ।
शाक्य जातिमै गिनिन्छ हो।
अर्को बुद्धसँग सम्बन्धित जिज्ञासा, तपाईँ देश विदेशका थुप्रै गुम्बा विहारहरूमा पुग्नु भएको छ, अन्तर्राष्ट्रिय गुम्बा विहारहरूमा पनि तपाईँले सकेसम्म पुग्ने प्रयत्न गर्नुभयो होला।
हो,
तर यो बुद्धको मूर्तिको सन्दर्भमा एकरूपता छैन, होइन?
छैन छैन।
बुद्धको ठ्याक्कै बुद्धको प्रतिमा कुन हो, सबैभन्दा पुरानो अभिलेख र पुरानो उहाँको मूर्ति चाहिँ कुन हो भन्ने कुरा नै अहिले कन्फ्युज भएको स्थिति छ। जस्तो एकरूपता उहाँको तस्बिरमा मूर्तिमा एकरूपता छैन, यसको कारण के हो बताउनुहोस् त।
यो के हो भने बुद्ध धर्मभित्र पनि धेरैवटा सम्प्रदाय छन्। गेलुपा सम्प्रदाय, शाक्यपा सम्प्रदाय, त्यस पछाडि निङ्मापा सम्प्रदाय, यी धेरैवटा सम्प्रदाय र धेरैवटा उहरू हाँगाहरू छन्। महायान, थेरवाद, वज्रयान, यी धेरैवटा सम्प्रदाय भएकोले गर्दा अब एक थरी वज्रयानीहरूले अलिकति फरक राख्छन्, महायानीहरूले जसलाई हामी महायानीहरू शेर्पाहरूले महायान मान्छन्, टिबेटनहरू सबैले महायान मान्छन्, बौद्ध धर्मबाट विकसित भएर आएको।
वज्रयान।
त्यस पछाडि अब यहाँ थेरवादीहरूले अब अलिकति फरक राख्छन्, तर सबैले फरक राखे पनि आकारमा फरक छैन, त्यो बनावटमा केही कुराहरूमा फरक होला, तर त्यसको उद्देश्य के हो भने शाक्यमुनि बुद्ध नै हुन् र उनको अनुहार यस्तै थियो भनेर अनुहारै देखेर आएको त कोही पनि होइन। सबैले मूर्ति त अनुमानले बनाएका हुन्। अनुमानले बनाएको मूर्तिमा कसैको अलिकति फरक, कसैको अलिकति फरक, त्यो आफआफ्नो धर्म मान्ने अनुसार परम्परा अनुसार फरक भएको मात्रै हो। गौतम बुद्धको अनुहार अथवा उनको ऊ जति पनि आफ्नो भिक्षा पात्र र आफूले दिएको ऊ राखेर यसरी गरेको नै छ। कतिपय उनी ध्यानमा बसेको मुद्रा, ध्यानमा बसेको मुद्रा नै गौतम बुद्धको मूर्ति हो। र गौतम बुद्धको मूर्तिलाई पनि फेरि मेरो मूर्ति पूजा नगर्नु भनेर बुद्धले भनेर गएका छन्।
त्यो हो, तर
मेरो मूर्ति पूजा नगर्नु, यो धर्म होइन ज्ञान हो र यसलाई धर्मको रूपमा नलिनु भनेर उनले गएका हुन्। तर एउटा मानवले गर्न नसक्ने काम एउटा मानवले गरेको हुनाले गर्दा उनलाई चाहिँ ईश्वरीय शक्ति प्रदान भयो भनेर उनलाई गौतम बुद्ध भगवान मानेका हुन्, भगवान धर्मको रूपमा लिएका हुन्।
मानेका हुन् र त्यसलाई धर्मको रूपमा मानिसहरूले लिए, ज्ञानभन्दा बढी धर्मको रूपमा यो गयो।
अब उन गएका हुन्, उसको स्मरण बा हराउँदै जाने हो कि बिर्सिँदै जाने हुन् कि भन्ने उद्देश्यले उनको मूर्ति पूजा गरेर उनको मूर्ति बनाएर बुद्धले यस्तो ज्ञान बाँडेका थिए है भन्ने सन्देशका लागि त्यो धर्मको स्थापना गरेर अगाडि बढे।
जस्तो यो मूर्तिकै सन्दर्भमा कुरा गर्दाखेरि जस्तो एकरूपता किन भएन भन्दा आफ्नो विशेषता अनुरूपको बुद्धको कल्पना गरे मानिसहरूले र त्यस्तै खालका मूर्तिहरू बनाए भन्ने तपाईँले राख्नुभयो।
कल्पना गरे, बनाए हो।
तर यसको सबैभन्दा पुरानो अभिलेख र ग्रन्थ चाहिँ बुद्धको मूर्तिलाई सबभन्दा पुरानो मूर्ति कुन हो भन्दाखेरि त्यस्तो यो हो भनेर काहीँ छ त्यस्तो स्थापना गरिएको?
छैन छैन छैन। बुद्धको मूर्ति
बुद्धको सबैभन्दा पुरानो मूर्ति कुन हो भन्ने कुनै अभिलेख तथ्याङ्क छ?
अब यहाँ जम्मा धेरैवटा अभिलेखहरूमा बुद्धको पुरानो यही मूर्ति हो भनेर भन्नेको काहीँ पनि भनेको छैन। तर एउटा कुरा के छ भने जब बुद्धको त्रिपिटकलाई संस्थागत रूपले चाहिँ गर्ने गरियो, संस्थागत रूपले चाहिँ त्यसलाई चाहिँ यस्तो मूर्ति बनाउने, यसरी चाहिँ यस्तो यस्तो गर्ने भनेर भिक्षुहरूले चाहिँ जुन सम्मेलन गरे, सम्मेलन गरेर विश्वभरिका भिक्षुहरूले सम्मेलन गरेर यस्तो बनाउने है भनेर दिएको मूर्तिको आकार नै बुद्धको आधिकारिक मूर्ति चाहिँ त्यो हो। जस्तै त्यो अहिले जति पनि भएका काठमाडौँ उपत्यकामा भएका बुद्धका मूर्तिहरू ती सबै त्यो निर्धारित अनुसारकै छन्।
त्यो कहाँ छ? त्यो कहीँ स्थापना छ? त्यही
तर अब शेर्पाहरूको गुम्बामा भएको र उसमा नेवारहरूको बिहारमा भएकोमा केही मात्रामा फरक छ, फरक देखिन्छ भन्ने। तर सानो र ठुलो बनाए कसैले अब बनाउने मान्छेको हातमा आकारमा फरक हुन्छ,
सानो ठुलो आकारमा त फरक परेन, तर अनुहार र प्रकृतिमा चाहिँ एकरूपता नै देखिन्छ।
प्रकृतिमा एकरूपता नै देखिन्छ, अधिकांशको सबैको एकरूपता देखिन्छ। अब कतिपयले नजानेर पनि फरक राखे होलान् त्यो कुराहरू
ठिक छ, यो एउटा कुरा भयो। अर्को जुन जुन फरक फरक आकृतिका देश विदेशमा, विशेष गरी विदेशमा चाहिँ विभिन्न खालका बनेको भन्ने हामी सुन्छौँ होइन।
हो।
नेपालमा पनि अहिले विभिन्न खालका मूर्तिहरू देखिएका छन् बुद्धका, एकरूपता छैन।
मूर्ति बनाएको छैन।
तर ती जति जुन जुन खालका जुन जुन प्रकृति र स्वरूपका बनेका भए पनि त्यसमा बुद्धको ज्ञानका सन्देशहरू समाविष्ट छन् कि छैनन्? बुद्धको जुन खालको ज्ञान हो, बुद्धले दिएको जुन शिक्षा हो, त्यो शिक्षाको महत्त्वलाई झल्काउने खालको त्यो महत्त्व झल्किने आकृतिमा समेटिएको छ कि छैन उहाँका मूर्तिमा? मूर्तिहरूमा तपाईँ के पाउनुहुन्छ?
मूर्तिहरूमा चाहिँ अधिकांश के पाइन्छ भने उनले बाँडेको ज्ञान, उनले दिएको सन्देशसँग धेरै कुराहरू उनको शारीरिक रूपले पनि देखिन्छ त्यहाँ। जस्तै बुद्धका कान लामा लामा थिए, मुहार लाम्चो मुहार थियो, पातलो मुहार थियो र उनको गुजुल्टी परेको केस थियो र गुजुल्टी परेको केस चाहिँ यसो उनीहरूले चाहिँ माथि टुप्पोमा बनाएर रहेका थिए र अहिले पनि थोप्ला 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 भएको टाउको सोम त्यस्तो देखिन्छ।
थिए।
अनि जहाँसुकै पनि ध्यान मुद्रामा बसेको, हात यसो गरेर बसेको त्यो सबै देखिन्छ। त्यो चाहिँ के हो भने अब अधिकांशले त्यो देखाउँछन्, तर कतिपयहरूले चाहिँ के हो भने उभिएर बुद्धले यसरी चाहिँ यसो गरेको पनि अब राखेको छ। त्यो उभिएको मूर्ति र बसेको मूर्तिमा केही मात्रामा फरक देखिन्छ।
कतिपय ठाउँमा चाहिँ श्रमिक बुद्ध भनेर अहिले चाहिँ श्रमिक बुद्धको श्रम कस्तो थियो भन्ने कुरालाई कल्पना गरेर पनि त्यसरी मूर्तिहरू बन्दै गरेको हामीले देख्छौँ होइन।
हो, त्यो चाहिँ काल्पनिक मूर्ति राखेका हुन्, त्यो धेरै ठाउँमा देखिन्छ।
कतै
ठिक भन्नुभयो। यो श्रमिक मूर्ति राख्नेको चाहिँ कुरा के हो भने बुद्धले सबभन्दा राम्रो आश्रम कुन हो त भन्दा गृहस्थ आश्रम हो है। म जस्तो भिक्षु भएर हिँड्ने होइन, म जस्तो भिक्षुलाई पाल्ने मान्छे चाहिँ ठुलो हो। त्यसैले गर्दा ती पाल्ने मान्छेहरूलाई चाहिँ सबभन्दा ठुलो मान्छे चाहिँ गृहस्थ आश्रमलाई चाहिँ मान्नुपर्छ। जो मान्छे गृहस्थ आश्रममा बस्छ, परिवारसँग बस्छ, उत्पादन खेती उत्पादन गरेर चाहिँ हामीलाई पाल्छ, हामी माग्न जान्छौँ भिक्षा पात्र लिएर माग्न, भिक्षुहरूले त काम गर्दैन, उनीहरू त मागेर खाएको भरमा जानुपर्छ, ज्ञान बाँड्दै हिँड्ने हो। हामीलाई जसले पाल्छ, हामीलाई जसले चाहिँ दान दिन्छ, दान दिने मान्छे चाहिँ ठुलो हो है। त्यसैले गर्दा श्रमिकहरूलाई तिमीहरूले चाहिँ के भन्नु भने सबभन्दा राम्रो आश्रम गृहस्थ आश्रम हो र गृहस्थ आश्रममा यी यी कुराहरू पालना गर्नु भनेर बुद्धले सन्देश दिनुभएको छ। गृहस्थ आश्रम गर्दाखेरि सकेसम्म काटमार नगर्नु, कसैको हत्या हिंसा नगर्नु, चोरी नगर्नु, डकैती नगर्नु, झुट नबोल्नु, मदिरा पान नगर्नु, उसको मासुको व्यापार नगर्नु भनेका छन् बुद्धले। मासुको व्यापार नगर्नु, त्यस पछाडि धुम्रपान नगर्नु, यस्ता कुराहरू गृहस्थ आश्रममा बसेर आफ्नो मेहनत र परिश्रमले संसारलाई पाल्ने मान्छे हामीभन्दा धेरै ठुलो हो भनेकाले गर्दा श्रमको ठाउँमा चाहिँ बुद्धले दिएको उपदेश अनुसार हामी गर्छौँ भनेर त्यसो भनेका हुन्। त्यसैले गर्दाखेरि श्रमिक रूपमा पनि बुद्धको ठुलो सम्मान छ, सम्मान छ।
सम्मान छ। केदार सर, यो प्रसङ्ग पनि अहिले मैले तपाईँसँग राखेँ, तपाईँले बडा रोचक ढङ्गले यसलाई राखिदिनु भयो। सँगसँगै बुद्धले मान्छेलाई भिक्षु बन्न प्रेरित गर्नुभएको छैन, त्यसको मतलब
छैन भिक्षु बन्नु सबै मान्छे म जस्तो भिक्षु
होइन, जस्तो बुद्धमा लाग्नु, वैराग्य हुनु, यस्तो हुनु भनेर बुद्ध सबै मान्छे वैरागी भयो भने के होला भन्ने खालका तर्कहरू पनि मान्छेहरू गर्छन्, जस्तो बुद्ध धर्मको सन्दर्भमा होइन।
गर्छ एकदमै। बुद्धले एकदम ठिक बेलामा क्वेसन गर्नुभयो। बुद्धले के भनेका छन् त भने भिक्षु भएर बस्ने हो भने केही निश्चित नियम पालना गर्नुहोस्। यो नियम पालनाभित्र आएर बस्ने हो भने भिक्षु भएर म दीक्षा दिन्छु, होइन भने म दीक्षा दिन्न। किनभने त्यो भित्र असाध्यै कडा नियम छ। आनन्दले धेरै प्रयास गरिसकेपछि मात्रै महिलाहरूलाई पनि दीक्षा दिनुभयो बुद्धले। प्रजापति गौतमी उनका आफ्नै सानीमा उसकी पटाचरा, यस्ता विभिन्न महिलाहरूलाई पनि ठुला ठुला महिलाहरूलाई दीक्षा दिनुभएको छ। दीक्षा दिने यसरी चाहिँ दीक्षा दिएर बुद्ध धर्ममा प्रवेश गर्ने भिक्षुणी भएर बस्ने महिलाहरूको लागि बस्ने छुट्टै, खाने छुट्टै, नुहाउने छुट्टै, काम गर्ने छुट्टै, पुरुषको र महिलाहरूको बेग्ला बेग्लै, अझ अहिले त बेग्लै मूर्ति के अरे छ महिलाहरूको लागि बेग्ला बेग्लै, बेग्ला बेग्लै बिल्डिङमा बेग्ला बेग्लै ठाउँमा बस्नुपर्छ, सँगै बस्न पाइँदैन। भिक्षु र भिक्षुणी सँगै बस्न पाइँदैन। उहाँहरू प्रवचन सँगै गर्नुहुन्छ, हिँड्न सँगै हिँड्नुहुन्छ, बस्न सँगै बस्नुहुन्छ, तर उहाँहरूको वासस्थान, खानपिन सबै कुरा फरक फरक हुन्छ। हामीलाई विपश्यना जाँदा समेत महिला र पुरुष फरक फरक हो, त्यस्तो हुन्छ।
फरक फरक हुन्छ। त्यो केदार सर, यो तपाईँले रोचक कुरा राखिदिनु भयो। अर्को प्रसङ्गमा नि, जस्तो बुद्ध धर्मभित्रका सम्प्रदायहरूको एकता कस्तो छ? जस्तो हिन्दूमा पनि विभिन्न खालका सम्प्रदायहरू छन् जसले एकखालको द्वेष पनि पैदा गर्न सुरु गरेको हामी देख्छौँ।
छन्। हो
एकले अर्कालाई चाहिँ अलिकति दोस्रो दर्जाको ढङ्गले हेर्ने होइन, फरक तरिकाले हेर्ने, विभेदको दृष्टि चाहिँ दृष्टिकोणहरूले हेर्ने र त्यो अनुरूपको व्यवहार हुने पनि सम्प्रदायहरू विकास भइसकेपछि यस्ता प्रवृत्तिहरू पनि देखा परेको हामी देख्छौँ, अनुभूत गर्छौँ, भोगिराखेका छौँ।
हो,
कतै प्रणामी, कतै वैष्णव, कतै कोनिके, कतै हरि, कतै के आदि इत्यादि कुराले हिन्दू धर्मको सम्प्रदायभित्र पनि एक खालको गन्जागोलको स्थिति देखा परेको अहिले देखा परेको हामी देखिराखेका छौँ। यो बुद्ध धर्मभित्रका सम्प्रदायहरूभित्रको सामञ्जस्यता कस्तो छ?
बुद्ध धर्म हिन्दू धर्मभित्र पनि शिवको पूजा गर्नेलाई शैव, विष्णुको पूजा गर्नेलाई वैष्णव, कृष्णको पूजा गर्नेलाई प्रणामी भनिन्छ। तर ती सबै हिन्दू धर्मभित्रकै हाँगा मात्रै हुन्, हाँगाहरू सम्प्रदायहरू मात्रै हुन्।
हाँगाहरू हुन्, सम्प्रदायहरू भए।
त्यो भित्र एउटाले अर्कालाई निषेध गर्छ, यो सबभन्दा बदमासी र सबभन्दा गलत परिपाटी हो। वैष्णवीहरू कसैले छोको खानु हुँदैन भन्छन्, तर यो त गलत हो नि त।
मैले त्यो कुरा नै मैले अघि सोध्न खोजेको थिएँ तपाईँलाई।
हजुर,
मैले अलिकति अहिले अब अछुतकै व्यवहार गर्छन् भनेर त किन भन्नु यति कडा शब्द भनेर अलि विभेद छ मात्रै भने, तपाईँले छोको खाँदैनन् नि भनिदिनु भयो।
हो छोको यो विभेद, छुवाछुतको विभेद, यो हिन्दू धर्मभित्रको सबभन्दा कलङ्कको विषय यही हो।
वास्तवमा यो खालको विभेद छ, छुवाछुतको विभेद सम्प्रदाय सम्प्रदायमा छ।
यो कलङ्कको विषयले गर्दा हिन्दू धर्म नै बदनाम भएको छ। अध्ययन गर्दैनन् हिन्दू धर्म भनेको के हो, सनातन धर्म भनेको के हो, बुद्ध धर्म भनेको के हो, बुद्धमा कति ज्ञान छ, वेदमा कति ज्ञान छ, यो कुराको मान्छे अध्ययन नगरेर बाहिर बकमफुसे कुराहरू लिएर चाहिँ यो फलानाले हामीलाई हिन्दूकरण गरो, यसले चाहिँ हामीलाई बुद्धकरण गरो, यसले हामीलाई इस्लाम बनायो, यसले हामीलाई अर्को, एउटा धर्मले अर्को धर्मको विरोध गर्ने आभास यहीँबाट निस्केको छ। यो सबभन्दा मान्छेको अध्ययनको कमी कमजोरीले गर्दा यस्तो भइरहेको छ। किनभने हिन्दू धर्मभित्र छुवाछुत त असाध्यै धेरै छ नि, चर्को छ नि त। कतिपयले दलितहरूलाई घरभित्र पस्न दिँदैनन्, कतिपय दलित दलित बिचमा चाहिँ सबभन्दा ठुलो खाडल छ, छुवाछुतको विभेद छ।
छुवाछुतको विभेद छ।
कामीले छोएको दमाईले खाँदैन, दमाईले छोएको कामीले खाँदैन, अर्को जातले छोएको अर्को खाँदैन। अझ विश्वकर्मा भनेर चाहिँ भन्नु, कामी भन्नु भने उनीहरूलाई चाहिँ यो जातिवादी भन्छन्। तर के हो भने जात त आखिरी त्यो कामी नै हो नि त, दमाईलाई दमाई नै हो नि त। दमाई त टोटल्ली छेत्रीबाट बनेको, कामी टोटल्ली बाहुनबाट बनेको, गाइने र बादीहरू सबै छेत्री र बाहुनबाटै बनेका हुन्। एउटा जात र अर्को जात, छेत्री बाहुन जुनसुकै पनि जात भए पनि त्यो जात र जातको आधारले ठुलो सानो हुने होइन। एउटाले अर्काको छोएको नखाने भन्ने होइन।
कामको वर्गीकरणलाई जात बनाइदिए र छुवाछुतसम्मको अवस्था सिर्जना भयो।
कामको वर्गीकरणलाई जात बनाइदिए हो। हिन्दू धर्ममा यो सबभन्दा कलङ्कको विषय हो। यो विषयकै कारणले गर्दाखेरि अहिले अत्याधिक रूपमा चाहिँ हिन्दू धर्मको पनि आलोचना हुने गरेको छ। तर यो वेदमा त छैन, वेदमा यी कुराहरू छैनन्, छुवाछुतको कुरै छैन त्यहाँ।
छुवाछुतको कुरा छैन।
अनेको 4 वर्ण 36 जात भनिन्छ। 4 वर्ण भनेको छेत्री, ब्राह्मण, वैश्य, शूद्र। ब्राह्मण भनेको त ब्रह्म हो, ज्ञान मात्रै हो। क्षेत्रीय भनेको त राज्य हो, राज्यले बनाएको हो नि त त्यो त। त्यसै गरी वैश्य भनेको त त्यो संसारलाई चाहिँ काम गर्ने मान्छे हो। शूद्र भनेको डाक्टर, इन्जिनियर त अहिले शूद्र हुन् सबै। अब शूद्र चाहिँ सानो भन्ने त त्यो त होइन नि त। सेवा गर्ने दृष्टिले जति पनि हाम्रो सरकार पनि शूद्र हो यसरी भन्ने हो भने त अहिले हाम्रो बालेनजीले चाहिँ जति काठमाडौँमा काम गरिरहनु भएको छ उहाँ शूद्र हो, सेवा गरिरहनु भएको छ नि त। जसले सेवा गर्छ डक्टरहरू शूद्र हुन् त्यसो भए। तर यो चाहिँ के हो भने शूद्र भनेको चाहिँ हामीलाई चाहिँ हे त्यो दलितलाई चाहिँ शूद्र भन्यो भन्छन् यहाँ, त्यो होइन। यही गलत परिपाटी नै यही हो। वैश्य भनेको चाहिँ अब जतिले वैश्यले चाहिँ खेती गर्ने मान्छेलाई वैश्य भनिन्छ, सेवा गर्ने मान्छेलाई शूद्र भनिन्छ, ब्राह्मण ज्ञान बाँड्ने मान्छेलाई ब्राह्मण भयो। अब जस्तै काले राई प्रपन्नाचार्य ब्राह्मण भए उनीलाई चाहिँ गएर खुट्टामा ढोगिन्छ।
उनी ब्राह्मण भए,
सबै ब्राह्मणहरूले गएर खुट्टामा ढोगेको देखेका छन्। ऊ सबैले गएर खुट्टामा ढोगेको हुनाले गर्दा मैले पनि एकचोटि गएर ढोग्न खोज्दाखेरि हातैमा यसो गरेँ सबैलाई, उहाँले खुट्टा ढोग्न दिनु भएन सबैलाई हात। तर अधिकांश ब्राह्मण गएर खुट्टामा ढोग्थे उहाँलाई, काले राईलाई। अहिले जुन यी चन्द्रकुमार शेर्मा लिम्बूहरूका चाहिँ अहिले ज्ञाता छन्, उनको मैले धेरैवटा इन्टरभ्यू सुनेको थिएँ।
किराँत धर्मगुरु।
धर्मगुरु, किराँत धर्मगुरु हो। किराँत धर्मगुरुभित्र किराँतहरूले पनि उनीहरूको आफ्नो धर्मलाई फलो गर्नु पर्यो।
धेरैजसो चाहिँ किराँतहरूले यो अर्काको चाहिँ कुराहरू सुनेर वास्तवमा बिचमा चाहिँ एउटा जात र अर्को जातमा फाटो ल्याउनका लागि चाहिँ विभिन्न कुराहरू घुसाइदिएर बदमासी गरेका छन् क्या।
गरेका छन्। यो एउटा पाटो छँदैछ कि सम्प्रदायको असर जुन तपाईँले भन्नुभयो नि, हिन्दू धर्मभित्रका सम्प्रदायहरूले सिर्जना गरेको अर्को खालको विभेदको असर जुन तपाईँले भन्नुभयो, असहिष्णुताको असजिलो स्थिति जो तपाईँले भन्नुभयो, त्यस्तै बुद्ध धर्ममा पनि विभिन्न सम्प्रदायहरूको कुरा अघि हामीले गऱ्यौँ।
त्यो एउटा पाटो हो, सिर्जना गरेको विभेदको हो हो हो।
त्यो सम्प्रदायभित्रको सहिष्णुता कस्तो छ?
अब बुद्ध धर्मभित्रको सम्प्रदाय पनि महायान, वज्रयान, हिङयान जति पनि छन् नि, थेरवाद, अब यिनीहरूले चाहिँ एउटाले अर्कालाई, एउटाले अर्को, अर्कालाई अर्को अलिकति मान्ने तरिका, त्यो भित्रको ज्ञान गुण बाँड्ने तरिका फरक फरक छ।
थेरवाद
कसैले माला जप्छ, माला जप्नेहरू महायानीहरू भए, माला नजप्नेहरू थेरवाद भए। थेरवाद भनेको बुद्धको पुरानो आफ्नो अंश भनेर मानिन्छ। अब यो एक अर्कामा के छ भने मान्ने तरिका फरक फरक भएकोले गर्दाखेरि त्यो भित्र बुद्धको ज्ञान एउटै छ सबै, तर त्यसको व्याख्या चाहिँ व्यक्ति व्यक्तिले फरक फरक गरिदिए। जस्तै समूह विशेष फरक, सम्प्रदाय फरक फरक गरिदिए।
समूह विशेष, सम्प्रदाय विशेष फरक फरक,
अब फरक फरक व्याख्या गरिसकेपछि उनीहरूले त के हो भने उनीहरूको आफ्नो सम्प्रदायको मात्रै सुन्छ, अर्को सम्प्रदायको सुन्दैन। यो बुद्धको असली ज्ञान चाहिँ के हो त भन्ने कुरापट्टि जाँदैन। अनि आफ्नो सम्प्रदायको मात्रै कुरा सुनेपछि ए यसले चाहिँ हामीलाई होच्याउँदो रहेछ, यसले चाहिँ
त्यो भनेको बुद्ध धर्मभित्र विकास भएका सम्प्रदायले पनि ज्ञानमा असर चाहिँ पारेको छ।
ज्ञानमा असर पारेको छ, पारेको छ, परेको छ, त्यो भित्र पनि असर परेको छ।
जसरी हिन्दू धर्ममा परेको छ त्यस्तो असर बुद्ध धर्ममा पनि परेको छ। ठिक छ केदार सर, यो एउटा गम्भीर समस्या हो, धर्मभित्रको गम्भीर समस्या हो यो।
त्यसरी हो
विशेषतः ज्ञानको क्षेत्रमा त अझ बढी समस्या हो, किनभने ज्ञानको उल्टो अर्थ लगाउनु त झन् डेन्जर कुरा भयो।
समस्या हो।
यस्ता समस्याहरू चाहिँ
त्यसरी चाहिँ ज्ञान। अब बुद्धले के हो भने कस्ता कस्ता हिंसक मान्छेहरूलाई आफ्नो प्रेरणाभित्र छिराउनु भयो बुद्धले। कतिपय चाहिँ ठुला ठुला राजाहरूले पनि बुद्धलाई आएर खुट्टामा ढोगेर उनको आशीर्वाद लिएर गएर राज्य चलाउँथे। बुद्ध त्यति ठुला थिए, तर अहिले धर्मगुरुहरूलाई राजनीति र धर्मगुरुहरूको कस्तो सम्बन्ध छ त भन्दा ए यो चाहिँ जोगी, ए यो चाहिँ मुण्डन गरेर यो काम गर्नका अल्छीले यता उता हिँडेका यिनीहरूको के गर्छन् र यिनीहरूले के योगदान दिन्छन् र, राजनीतिमा त्यस्तो किसिमको नेगेटिभ प्रभाव छ क्या। जब बुद्धले
होइन, अहिले त धर्ममा पनि, धर्मका नाउँमा पनि अब ठगी खाने गिरोहहरूले यस्तो धन्दा पनि चलाइदिएका छन्।
ठगी खानेहरू पनि छन्, चलाइदिएका छन्,
साधु भनेर सबै साधु, सबै आध्यात्मिक क्षेत्रमा सबै सन्त, सबै भिक्षु छैनन्, भिक्षुका भेषमा ठुल्ठुला चाहिँ अपराधका घटनाहरू पनि भएका छन्, होइन, ठगीका घटनाहरू पनि भएका छन्।
भिक्षु छैन पनि घटेका छन्, हो
त्यस कारणले पनि अहिले अविश्वास बढेर गएको होला।
बढेर गयो।
तर केदार सर, एउटा कुरा जस्तो अर्को यही सन्दर्भमा अहिले चाहिँ पछिल्लो समय नेपाल धेरै धार्मिक र जातीय हिसाबले निकै ठुलो विवादमा पर्दै गएको छ। विभिन्न खालका राजनीतिक उथलपुथलहरूले पनि यी मुद्दाहरूलाई विषय बनाइदिएको छ। र अहिले यो बुद्ध धर्म भनेको छुट्टै हो, किराँत छुट्टै हो, हिन्दू छुट्टै हो, हामी चाहिँ ओमकार परिवारका होइनौँ, यो ओमकार परिवार भन्नेहरू चाहिँ बाहुनहरूको चलाखी मात्रै हो आदि इत्यादि खालका कुराहरू भइराखेका छन्। जस्तो हिन्दू, सनातन हिन्दू र किराँत सम्प्रदायसँग बुद्ध धर्मको कस्तो सम्बन्ध छ एक। दोस्रो कुरा, यो ओमकार परिवारभित्र बुद्ध, किराँत, हिन्दू पर्छन् कि पर्दैनन्, यो ओमकार परिवारको कुरा के हो अलिकति बताइदिनुहोस् न, तपाईँको अध्ययनले बुझेको कुरा।
ओमकार परिवारभित्र बौद्ध धर्म, किराँत धर्म र हिन्दू धर्म तिनटै ओमकार, जैन, यो चारवटै ओमकार परिवारभित्र पर्छ। ओमकारको पहिलो अर्थ बुझ्नु पर्यो। सबभन्दा पहिला कुरा ओमकार भनेको के हो? ओमकार परिवारभित्र भनेको सनातन धर्मबाट विकास भएको ओमकार। अब त्यो सनातन धर्मबाट विकास भएको ओमकारभित्र कसले के के को पूजा गर्छन्, कसरी कसरी मान्दै आए, के के पहिले परम्परा स्टार्ट हुँदा सुरुवात हुँदाखेरि के के गर्थे भन्ने कुराले यहाँ ठुलो मान्यता राख्छ। किराँतहरू हामीभन्दा बुद्धको पालामा नेपालमा किराँतहरूको शासन थियो। सातौँ किराँती राजा जितेदास्तीको पालामा बुद्ध नेपाल आएका थिए भन्ने किंवदन्ती पनि छ। चौधौँ किराँती राजा स्थुङ्कुको पालामा अशोक, सम्राट अशोक नेपाल आएर उनकी छोरी चारुमतीलाई चाहिँ यहीँका क्षेत्रीय कुमारसँग विवाह गराएर चाबैल नाम राखेको अहिलेको चाबेल भन्ने किंवदन्ती पनि छ। यो हिसाब किताबले किराँत जातिहरू सबै हिन्दू धर्मको सनातन धर्मबाटै विकसित भएको हो। तर उनीहरूको सनातन धर्म मान्ने परम्परा, उनीहरू वायुको पूजा गर्छन्, भूमिको पूजा गर्छन्, सूर्यको पूजा गर्छन्। यसै गरी चाहिँ उनीहरू सबै कुराहरूको उनीहरूको धर्म संस्कृति परम्परा हिन्दूको सनातनसँग ठ्याक्कै मिल्दोजुल्दो छ। बुद्धको पनि ठ्याक्कै मिल्दोजुल्दो छ। बुद्धको पनि पूजा गर्ने परम्परा ओमकार परिवार, ओम बुद्धले पनि सबै ओमकार परिवारलाई सबैलाई मान्नुहुन्छ। ओमबाटै चाहिँ सुरुवात गर्नुभएको, निराकार शक्ति भनेको निराकार हो, बुद्धले पनि त्यहीँबाट सुरु गर्नुभएको। हिन्दूको सनातनबाटै विकास भएर आएका हुन् बुद्ध, हिन्दू, जैन,
किराँत।
किराँत। अब यी किराँतहरूले अहिले के भन्छ, हामी त हिन्दू नै होइनौँ भनेर दसैँ बहिष्कार गर्ने, तिहार बहिष्कार गर्ने, अनेकका चाडबाड बहिष्कार गर्ने, यो विदेशीहरूको चङ्गुलमा परेर विदेशीहरूले कसले के भनिदिन्छ अनि राज्य राजनीति गर्ने मान्छेहरूले कसलाई के अवसर परेको छ र अवसरका आधारमा व्याख्या गरिदिन्छ, त्यसैका पछाडि लागेर केही सीमित मान्छेहरूले हाम्रो दसैँ होइन, हाम्रो तिहार होइन, हाम्रो फलानो होइन, हाम्रो ढिस्को होइन भन्ने गर्छन्। म सधैँभरि गुम्बामा गएर बत्ती बाल्ने गर्छु, म हिन्दूको मान्छे, म त्यो पनि विश्वास गर्छु। म सधैँभरि बुद्धको बिहारमा गएर भोजन दान गर्ने काम गर्छु, म हिन्दूको मान्छे। त बुद्ध र हिन्दूको एक अर्काका पर्यायवाची हुन्, जबकि हिन्दूले बुद्धलाई त्यति नै मानेको छ, बुद्धले हिन्दूलाई त्यति नै मानेको छ, बुद्धलाई चाहिँ नौ विष्णुका नौ अवतार मानेको छ। बुद्धको त्यति प्रेरणा छ हिन्दूसँग। अब कतिपय बुद्ध धर्मावलम्बीहरूले कतिपयले चाहिँ गलत के म्यासेज गर्छन् भने हिन्दूले चाहिँ हाम्रो सबै सकिदियो, हिन्दूहरूले चाहिँ हिन्दूकरण गरे भन्ने कुरा गर्छन्। हिन्दूहरूलाई चाहिँ हिन्दूहरूले मात्रै सकेको होइन कि जब भारतमा मुसलमानहरूको आक्रमण भयो, मुसलमानहरूले चाहिँ भारतमा भएका सबै ठुला ठुला विश्वविद्यालयहरू जो पुस्तकहरू डढाएर सबै कुरा मुस्लिमले आक्रमण गरिसकेपछि त्यतिखेर चाहिँ तहस नहस भएर नेपालबाट चाहिँ बुद्ध धर्म फेरि पुनर्जागरण भएर गएको। भारतमा त टोटल्ली सिद्धिएको थियो। त्यसैले गर्दाखेरि हिन्दूहरूले चाहिँ पछि आफूले छिटो उ गरे, पुनर्स्थापना गरे। हिन्दूलाई पनि आक्रमण भएको, बुद्ध र हिन्दू दुइटैलाई आक्रमण भएको, तर हिन्दूले चाहिँ छिटो पुनर्स्थापना गरिहाले अनि त्यहाँ हिन्दुस्थान बन्यो। बुद्धले त्यहाँ स्थापित गर्न सकेनन्। नेपालबाट चाहिँ पुनः फेरि बुद्ध धर्म अहिले विश्वमा फैलिएर गएको, नेपालबाट फैलिएर गएको।
त्यसको मतलब यो हिन्दू धर्म या ओमकार परिवारसँग आबद्ध धर्म जुन छन् यी साझा हुन् भन्ने खालको किराँत, हिन्दू, जैन र बुद्ध धर्म
ओमकार परिवार एउटै साझा हुन्। किराँत, हिन्दू, जैन, बुद्ध यति चाहिँ एक अर्काका पर्यायवाची शब्द हुन्, एक अर्काका परिपूरक हुन्।
यी सनातनी धर्महरू।
एउटाले अर्कालाई अत्यन्त सम्मानको दृष्टिले हेर्नुपर्छ, एकले अर्कालाई अत्यन्त माया गरेर यो पनि हामीले फलो गर्नुपर्छ है भनेर दुईटै धर्मभित्रका सबै धर्मका राम्रा कुराहरूलाई फलो गरेर नराम्रा कुराहरूलाई छोड्दै जानुपर्छ।
केदारजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। कुरा गर्न धेरै छ तपाईँसँग गर्नुपर्ने कुराहरू, तर पनि हामीसँग समयको पाबन्दी छ। एउटा लामो श्रृङ्खला हामीले चलाउनु पर्ने हुन्छ। तपाईँसँग आगामी दिनमा पनि यी सन्दर्भहरूमा हामी जोडिएर कुराकानी गर्नेछौँ। जाँदा जाँदै जुन खालको अहिले धार्मिक पहिचानको कुरा पनि उठेको छ, नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुरा उठेको छ, यसैलाई जोडेर हिन्दू राष्ट्र मात्रै किन, हिन्दू किराँत र बौद्ध धर्म राष्ट्र हुनुपर्छ भन्ने कुरा पनि उठेको छ। यी मुद्दाबारे तपाईँ के भन्नुहुन्छ एउटा संस्कृतिविदका हिसाबले र यो क्षेत्रमा अध्ययन गरिराखेको व्यक्तिको हिसाबले?
नेपाल
नेपाल हिन्दू राष्ट्र हुनुपर्छ कि पर्दैन तपाईँको विचार?
धर्मनिरपेक्ष राष्ट्र भनेर अहिले घोषणा गरिसकेको छ। हिजो हिन्दू राष्ट्र हुँदा पनि सबै धर्मको संरक्षण हिन्दू राष्ट्रले पनि गरेको थियो, यो कसैले बिर्सनुहुन्न। बुद्धका त्यति नै गुम्बाहरूलाई, बुद्धका त्यति नै मन्दिरहरूलाई, हिन्दूका मन्दिरहरूलाई, बुद्धका मन्दिरहरूलाई, सबै धर्मकालाई ढाकेर संरक्षण गरेर हिन्दू धर्मले पनि अगाडि बढेको थियो।
हिन्दू धर्म नै नेपालको सबैभन्दा जेठो धर्म हो भन्ने सबैले स्वीकारेका पनि थिए। अब अहिले जब गणतन्त्र आइसकेपछि धार्मिक स्वतन्त्रता भएर राज्यको धर्म हुँदैन भन्ने कन्सेप्टमा धर्मविहीन, धर्मनिरपेक्ष भनेको धर्मविहीन, राज्यको धर्म छैन भन्ने हो। तर यहाँका अधिकांश 81, 82%, 80% भन्दा माथि भनौँ हिन्दू धर्मावलम्बीहरू छन्, ओमकार परिवारभित्रका छन् भने त्यसलाई हिन्दू राष्ट्र भनेर घोषणा गर्दाखेरि पनि विश्वको एउटा इज्जत प्रतिष्ठाको विषय पनि हो र त्यसलाई त्यसरी चाहिँ राख्दाखेरि यो हिन्दू राष्ट्र नेपाल भनेर विश्वले चिन्छ, एउटा इज्जत प्रतिष्ठाका दृष्टिले त्यसो हुन्छ भन्ने कुरा चाहिँ सबैले लिएका छन्, अधिकांशले लिएका हुन्।
हिन्दू भन्दा पनि ओमकार परिवारका भन्ने।
गणतन्त्र आउँदाखेरि धर्मनिरपेक्षको कुरा थिएन। त्यो धर्मनिरपेक्ष चाहिँ कहाँबाट कसले राजनीतिक रूपमा चाहिँ अब कसले घुसायो अथवा नेताहरूलाई कसले के के गरिदियो, यो राजनीतिबाट आएको हुनाले गर्दा राजनीतिका सबै कुराहरू जनताले मान्छन् भन्ने होइन। राजनीतिका सबै कुराहरू मान्ने हो भने अहिले यो देश यो लथालिङ्गको अवस्था आउने पनि थिएन। किनभने हिजो पञ्चायत रहँदाखेरि र राजा महेन्द्रले दिएको समय र अहिले यता नेताहरूले गरिरहेको समयलाई तुलना गर्दाखेरि हामी अगाडि होइन पछाडि परेछौँ, धेरै पछाडि परिसक्यौँ। त्यसैले धर्मनिरपेक्ष हुँदैमा विकास हुन्छ भन्ने त होइन रहेछ नि त। अनि धर्मनिरपेक्ष हुँदैमा अधिकार पाइन्छ भन्ने त होइन रहेछ नि त। धर्मनिरपेक्ष हुँदैमा चाहिँ सबै कुरा चाहिँ हामी स्वतन्त्र भयौँ भन्ने त होइन रहेछ नि त। यो कुरा चाहिँ के हो भने कसले के भन्छ भन्नुभन्दा पनि कसले के गर्छ चाहिँ ठुलो कुरा रहेछ। गर्ने कुरा चाहिँ ठुलो कुरा हो कि यो भन्न चाहिँ एक थोक भन्यौँ, स्वतन्त्रता अधिकार भन्यौँ, अहिले सबभन्दा धेरै अधिकार जनतामा निहित छ भन्छन्। के को जनतामा निहित हुनु? सबै राजनीतिक दलका नेतामा मात्रै निहित छ। अनि यो पनि प्रजातन्त्र हो त। प्रजातन्त्र भनेको त राज्यमा भएका सम्पूर्ण जनताले छानेर पठाएका प्रतिनिधिले गर्ने शासनलाई प्रजातन्त्र भनिन्छ। यो त प्रजातन्त्र त होइन, एकलौटी नेतातन्त्र मात्रै हो। एकलौटी नेताहरूका आसेपासे र झोलेहरूको मात्रै राज्य हो। यहाँ त के हो भने तपाईँ हामी जस्ता तल्लो लेभलका आफ्नो गरी खाने मान्छेलाई तल्लो लेभल भनौँ न, हामी लेभल त हाम्रो कुन हो थाहा भएन, तर के हो भने हामी आफ्नो काम गरेर खाने मान्छेलाई तल्लो लेभल मानिन्छ। यो लेभलका मानिसहरूको यो देशमा अहिलेसम्म कसैको पनि चित्त बुझाइ छैन। किन हिजो त्यत्रा त्यत्रा ठुला ठुला योजनाहरू त्यत्रो पुरानो समयमा ल्याएको थियो भने आज यत्रो 21औं शताब्दीमा आइसक्दासम्म खै के भयो त? केही भएन। जस्ताको तस्तै अर्थतन्त्र त पछाडिको पछाडि परेर गयो। त्यो बेला चाहिँ देशले निर्यात गर्ने ठाउँमा अहिले सम्पूर्ण कुरा आयात भयो। यही ढङ्गले हाम्रो मुद्रा चाहिँ पछाडि पर्दै जाने हो भने भोलि टाट पल्टिन बेर छैन। यो ढङ्गले अगाडि बढ्दै जाने हो भने। त्यसैले गर्दा धर्मको विषयलाई लिएर हामी अर्थसम्म पुग्यौँ। धर्म भनेको के हो भने आफूले धारण गर्ने चिज हो, आफू अनुशासनमा बस्ने चिज हो, आफू नियम कानुनलाई पालना गर्ने चिज हो, राम्रा कुरालाई फलो गर्ने चिज हो। तर यहाँ त के हो भने गलत कुराहरू मात्रै सिकाइयो। त्यसैले धर्मनिरपेक्ष भएको विषयमा नेपालीहरूको चित्त बुझाइ छैन।
हवस् केदार सर, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, आफ्ना कुराहरू राखिदिने, जनता समक्ष पुर्याइदिने सञ्चार माध्यम भृकुटी टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरूसँग म धेरै आभारी छु। धन्यवाद।